उल्टो के भने नकारात्मक ढङ्गले चरित्र हत्या गर्ने, बदनाम गर्ने मनसायका साथ उहाँका विरुद्ध उहाँको नाम समेत हालेर मुद्दा चलाइदियो। यो घनघोर अन्याय हो। उहाँले पछि सफाइ त पाइहाल्नुहुन्छ, त्यसमा कुनै समस्या छैन। उहाँ निर्दोष हो, उहाँले निर्दोषिताको प्रमाणपत्र पाउनुहुन्छ, उहाँले सफाइ पाउनुहुन्छ। तर अहिले त डाँडो, अहिले गर्न खोजेको डाँडो हत्या हो। अहिले मान्छेले दोषी भनेर बुझिहाल्ने, प्रभाव प्रतिष्ठामाथि हमला गरिदिइहाल्ने, चरित्र हत्या गरिहाल्ने, त्यस हिसाबले उहाँमाथि मुद्दा, उहाँमाथि मात्रै होइन, अरू धेरैमाथि यस्तो भएको छ। हाम्रो एकजना साथी अनाहकमा, टोपबहादुर रायमाझी हाम्रो केन्द्रीय सचिव, अनाहकमा जेलमा हुनुहुन्छ, अनाहकमा त्यत्तिकै फसाइएको हो। देशलाई ज्वरो आएको अवस्था छ। कसैले सहकारीको जहाँ सहकारी भेट्टायो त्यसलाई ठगिएको छ, जहाँ सहकारी भेट्टायो त्यसलाई ठगेको छ, 5-7वटा सहकारी ठगेको छ, प्रमाणले पुष्टि गरेको छ, त्यसमा मुद्दा चल्दा अन्याय भयो, पूर्वाग्रह भयो, यस्तो भयो, लौन प्रतिशोध भयो भनेर बुद्धिजीवीहरू बुद्धि दराजमा राखेर गराउने अनि निर्दोषहरूलाई फसाउनुपर्छ भनेर फसाउँदा खुसी हुने, यो कस्तो खालको चाहिँ एउटा फिभर हो, नराम्रो खालको यो छ। थोरै विषयान्तर भए पनि यो प्रसङ्ग विवेकजीले पनि यहाँ किन उठाइहाल्नुभयो, त्यसो भएर मैले यस प्रसङ्गलाई पनि अलिकति टुट्याएँ। जे होस्, फेरि एकपल्ट म सबै योगदानकर्ताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।